आइया हो गाइस, फेरि नयाँ ब्लगमा स्वागत छ। मैले चाहिँ पछाडि कपडाहरू चाहिँ सुकाएको थिएँ, के कस्तो भयो हेर्नु है। उ यहाँ आज आइतबारको दिन खासै केही काम छैन। अहिले कपडा धोएको थिएँ कि सोमबारतिर अब यसो अफिस टाइममा चाहिँ कपडा नयाँ नयाँ लाम भनेर चाहिँ मैले मेसिनमा हालिसकेको थिएँ र अहिलेसम्म भयो होला एक घन्टा त भयो म कुरेको चाहिँ यहाँ चाहिँ। सो हेरेर चेक गर्छु है त म भयो कि नै। ल यहाँ यस्तो छ है, हाम्रो चाहिँ यस्तो छ है। एकदम सबभन्दा हाम्रो मेसिन चाहिँ यहाँ हुन्छ, यहाँ हुन्छ, यस्तो छ लामो है त। पुरै ट्याङ्की, यो सब ट्याङ्की हो यहाँभित्र। कोही कपडा धुने त नि मिल्यो, ट्याक्क छ। यसो कपडाहरू मैले हालिदिएँ थिएँ। ए 12 12 छ, अझै टाइम छ। ल हजुर दाइ, हेलो, कपडा हुँदैछ कि?
कति टाइम आयो?
12 मिनट छ कि?
त्यो आएको छ
ए मेरै कपडाको यस्तो यस्तो आउँदो रहेछ। च्याट्ट गाइस, ल ल गाइस,
सुविधा पाइएछ।
सुविधा पाइहाल्छ ल, भइहाल्छ कि सुविधा गर्नु पऱ्यो नि त, आफूले हल्का केयर गर्नु पऱ्यो कि सामान कसरी हुन्छ साफसुथ्रो हुनु पऱ्यो,
हजुर, फाइदा हो।
अडियन्सलाई भन्नु पऱ्यो नि।
यहाँ बाबुराम भट्टराई आएको छ।
कहाँ को बाबुराम भट्टराई भनेको?
प्रधानमन्त्री, पहिला प्रधानमन्त्री त्यहाँ थियो, मिटिङमा थियो कि
ए कुन हो खै? ए बाबुराम भट्टराई। यो चाहिँ होटल मनाङ है गाइस, हाम्रो होटल मनाङ चस्सो देखिन्छ। 12 मिनट भएको छ। हाम्रो कपडा सुकाउनु ठाउँ जस्तो छ। पछाडि पछाडि ट्याक्क यस्तो सर। तपाईँ गयो कपडा?
या
अच्छा, कहिले कहिले धुनु भयो?
बिहान भएको अझै धुन्छु अझै।
अच्छा, ए फोहोर मन पर्दैन कि अरे होइन?
आज लाग्यो, आज धोइहाल्ने कि
आधा लाख कपडा आज भइहाल्छ। तर सुविधा नि सबै छ हाम्रो यतातिर, सबै ट्याकट्याक त्यहाँ धोयो आनन्द होइन, च्याट्ट सुकायो च्याट्ट। लाइन कत्रो ठुलो ट्याङ्की छ गाइस, यस्तो छ, पुरै एरिया ठुल्ठुलो छ। यो चाहिँ पुरै यसको नयाँ नयाँ ऊ हो, यो बस्ने ठाउँहरू चाहिँ आएर रेस्ट गर्ने बस्ने। यहाँ दबाई छ, इजाज कार्ड बनाउनु छैन, बनाउनु भएको छ भने ट्याक्क मिल्यो। र अरूभन्दा एकदमै छ। मौसम पनि अलिक पानी पर्ला पर्ला जस्तो भइरहेछ। अनि भोलि आइतबारको दिन छ, अब हेरौँ। शनिबारको दिन यस्तै छ, अब आइतबारको दिन चाहिँ के कस्तो हुन्छ हेरौँ है त। भोलि आइतबारको दिनमा कता घुम्ने के घुम्ने भनेर प्लान चाहिँ अब भोलि भन्न सकिन्न, त्यही पनि ऱ्यान्डम यत्तिकै हुन्छ जहाँ पनि। भ्लग चाहिँ भोलिको लागि हल्का नयाँ नयाँ भ्लग ल्याउने कोसिस गर्छु म चाहिँ। यहाँ चाहिँ यस्तो छ फार्मेसीहरू ट्याक्क, यहाँ नयाँ यस्तो छ फार्मेसी, दबाई सबाई किन्नलाई सबै जाने। ओके, ऊ नो डिनर भनेको छ,
म टुमारो मर्निङ।
टुमारो मर्निङ मैले सोधेन। अहिले 5 बजी चिया भनेको छ 2 कप, त्यही हो। अहिले म बनाएर दिउँला नि। कति बजेर अहिले?
4 बजिसक्यो।
4 बजी, 1 घन्टा त छ।
म कपडा धुन्छु है।
ओके,
फेरि त्यो पऱ्यो आएको यता त्यो खिच्नु पऱ्यो।
कहाँ छ? पऱ्यो जुम कति होला नि? पऱ्यो सरी आइहाल्छ। लगाइदिनुहोस्। यस्तो छ एमबिसीभित्रको फिल्डहरू सर नि त, ट्याक्क फार्मेसी आउँछ बसल। यो चाहिँ पुरा भुभुहरू बस्ने एसियो ट्याक ट्याक 500मा होइन, ए कति 100 200मा। यो चाहिँ तपाईँको यो नि छ बिल्डिङ, यो माथि यसको उता। यो चाहिँ तपाईँको कति भन्दाखेरि भुभुहरू नै हो, र अलिक भिआइपी स्ट्यान्डर्ड चाहियो भने चाहिँ त्यो ठाउँमा बस्छ। र यो है त अहिले यस्तो सिस्टम छ फार्मेसी ट्याक्क। यो अस्ति भर्खरबाट लगाएको छ, एकदम चट्ट बनाएको छ बस्नलाई। भित्र यस्तो यस्तो छ। यहाँ पानी ट्याङ्की चाहिँ हाम्रो एमबिसीभित्र स्टाफ जति पनि छ बस्ने, उहाँहरूलाई चाहिँ पानी सप्लाईको लागि चाहिँ यसरी फिल्टर हुन्छ। हाम्रो चाहिँ यहाँ पुरै ट्याङ्की छ। ल हेर्नुहोस् पुरा, ओहो अहिले त लेउ जमेर रहेछ, पुरै उखाल्नु पर्ने हुन्छ, यस्तो यस्तो हुन्छ। यही हो, छोटो छ एरिया है, यहीँ बस्नु पऱ्यो। ल गाइस च्याट्ट यस्तै हो। ल गाइस, भोलि चाहिँ आइतबारतिर अब प्लान बनाउँछु के कसो हुन्छ। भोलि आइतबारको नयाँ हल्का भ्लग स्लग ताजा तपाईँहरूले ल्याउने कोसिस गर्छु म चाहिँ। सो कहाँ हुन्छ के कसो हुन्छ सक्कै हेरौँ है त। अब नत्र भन्दिनँ, कता जाँदा ठिक होला यसो घुम्नको लागि काठमाडौँ नजिक होइन, यसो हल्का पिस एन्ड नेचुरल गर्ने ठाउँ चाहिँ अलिक कतातिर होला भनेर यसो ट्याक्क कमेन्टमा भनिदिनु होला है गाइस। त्यही हो, अब चाहिँ चट्ट एकछिन कपडा सुकाएर 12 मिनट छ, अब एकछिनमा कपडा सपडा सुकाउनु पऱ्यो चट्ट हल्का। मान्छे अब पऱ्यो भयो नि कपडा सपडा साफ सुग्घर त राख्नै पऱ्यो होइन गाइस। मौसम आज बब्बाल छ यार, हावा नि क्या मिठो लागिरहेको छ हेर्नु न, पानी पर्ला जस्तो छ। आज मौसम पनि कस्तो पानी पर्ला पर्ला जस्तो भइरहेको छ। अगाडि हेर्नु न यस्तो बल छ, ए यो देख्नु भएको छ यस्तो यस्तो फलेछ फेरि रेड फ्लावर है। अनि यो के भन्नु होला फेरि अङ्गुर भन्नु होला गाइस तपाईँले, अङ्गुर होइन नि फेरि यो बुर्रो टेल भन्छ क्या यसलाई इङ्ग्लिसमा, डङ्की ट्रेल नि भन्छ, बुर्रो टेल भन्छ धेरै जस्तो। र यस्तो लामो लामो चाहिँ एकदम यो इन्डोर प्लान्टहरूको लागि चाहिँ एकदम भित्रभित्र घरभित्रको लागि एकदम राम्रो छ कि यो राम्रो हुन्छ कि नजिकबाट हेर्नु न अङ्गुर अङ्गुर जस्तो हुन्छ कि, नझुकिनु फेरि बवाल हुन्छ यो चाहिँ भित्र इन्डोर प्लान्टको लागि एकदम राम्रो हो यो बुर्रो टेल, डङ्की ट्रेल भन्छ नि, थाहा छैन भने गुगलमा हेर्नुहोस्, सर्च गर्नुहोस्, थाहा पाउनुहुन्छ तपाईँहरूले। यस्तो छ फुल अनि बवाल बवाल फुल रहेछ हेर्नुहोस्, पुरै खाली छ दाजुलाई। आइतबार यहाँ चाहिँ एमबिसीमा चाहिँ शनिबार र आइतबार चाहिँ छुट्टी हुन्छ, शनिबार चाहिँ नेपालको भयो कि आइतबार अब इन्डियाको भयो, त्यो भएर चाहिँ आइतबार चाहिँ इन्डियाको हुन्छ, भोलि चाहिँ छुट्टी छ इन्डियाको चाहिँ, त्यो भएर कपडा पनि फेरि यही बेला हालेको छु फेरि। लगाएपछि हेर्नुहोस् फुल पनि बवाल बवाल छ, सस्तो बवाल बवाल छ। यसलाई चाहिँ होली होक भन्छ है, होली होक समर कार्निभल भन्छ। यसले चाहिँ यो फुलले चाहिँ, यो प्लान्टले चाहिँ एकदम रोजी रेड गर्छ क्या, एकदम रेड प्रड्युस गर्छ, बवाल हुन्छ क्या समरमा। धेरै जस्तो यो गार्डनहरूमा चाहिँ राखेको हुन्छ क्या यो फुलहरू चाहिँ। र यो सबै देशहरूमा चाहिँ, विभिन्न देशहरूमा चाहिँ सबैमा पाइन्छ धेरै जस्तो यो समरहरूमा धेरै जस्तो भनौँ न होइन, एकदम पाउँछ क्या। जस्तो मोस्टली लाइक इङ्ल्यान्ड होइन, इङ्ल्यान्ड एसियाहरू टाइपको कन्ट्री मतलब होइन, लाइक तुर्की जस्तो धर्ममा पाउँछ। तर दामी छ, एकदम ग्लो दिएको छ गार्डनहरूमा धेरै जस्तो पाइन्छ। त्यो गाइस हेरौँ पानी पर्ला जस्तो पनि भइरहेछ, कपडा सुकेको एकचोटि चेक गर्नु पऱ्यो। यो कपडा नि भयो होला, हो कपडा भयो होला गाइस, ओहो भइसकेको छ गाइस, आनन्द कपडा होइन। अब चाहिँ नहालौँ यति धेरै कपडा हेर, यति नहालौँ पानी पर्ला जस्तो भइसक्यो। अब त के सुकाएर साध्य छैन, यतिकै भएछ यार आफ्नो कपडा। ओहो धेरै फाल्ने छ यार कपडा, अघि नै घन्टा भयो सुकाएको यस्तो भएछ यार, फोहोर हुन्छ कि। यहाँभित्र नि छ फेरि पानीको सुविधा, पानी पऱ्यो भने त फेरि यता नि छ, टिन मुनि राख्यो नि भयो। मेरो चाहिँ राख्नु पर्ला यो कपडा चाहिँ। ल गाइस कपडा सुकाएर सक्यो, अनि स्टाक यति भएपछि केही चाहिँदैन। जहाँसम्म लाग्छ पानी पनि पर्ला जस्तो लागिरहेको थियो, किनभने मौसम नि कालो कालो देखिरहेको छु मैले। यहीँभित्र हालिदिउँ कि एकचोटि यार, ठिक छ अहिले पानी पऱ्यो भने चाहिँ आउनु पर्ला गाइस है। ल यति हो गाइस आजको ब्लग स्लग के कस्तो लाग्यो, मिठो ब्लग लाग्यो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्नु र भोलि आइतबार दिन चाहिँ के कस्तो हुन्छ। अनि आज कपडा सपडा धुने काम पनि भइसकेको छ, अब आफूले त के धुने मेसिनमा हालेपछि ट्याक्क सुकाउनु त भइहाल्यो। फेरि घाम पनि लागेन कि, घाम लाग्यो आउँदै बवाल हुन्थ्यो, भुल्लाएर जाने भन्ने कुरो थियो कि यो कपडा चाहिँ। त्यही हो, मेसिनले फेरि आफ्नै हातले नधोए जस्तो हुँदैन, फेरि मेसिनले फेरि झ्यापझ्याप गर्न त गर्छ, त्यही त हो होइन गाइस। ल त्यही हो, अब ब्लग कस्तो लाग्छ के कस्तो लाग्छ मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनु होला। अब मेरो त यत्तिकै ऱ्यान्डम टाइपको ब्लग भइहाल्छ, खासै कुनै कन्टेन्ट सन्टेन्ट हुँदैन होइन, त्यही पनि कस्तो लाग्छ तपाईँहरूलाई मन परेमा सब्सक्राइब हान्नु होला। त्यही हो गाइस, यस्तै छ। ल ल गाइस अब एकचोटि भोलिको ब्लगमा भेटौँला के कस्तो हुन्छ। नयाँ नौलो ब्लगमा भोलि नयाँ ठाउँमा जाँदैछु, लोकेसन कुन ठाउँमा जाँदा ठिक होला भनिदिनु होला। यो ब्लग अपलोड भएपछि ट्याक्क कमेन्ट समेन्ट गरिदिनु, म सबै कमेन्ट रिप्लाई गर्ने कोसिस गर्छु। सो त्यही भन्दै म भोलि कहाँ के कसो हुन्छ भोलिको लोकेसनमै ट्राभल भ्लग जस्तो हुन्छ भोलि चाहिँ। सो भोलि नै भेटौँला है त गाइस, बाई।